दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला भने हामी बराहक्षेत्र नगरपालिकामा छौँ र बराहक्षेत्र नगरपालिकामा अहिले भने बिक्रम नेपालीको जुन घर बनिरहेको छ श्रमदानबाट पनि, त्यही घरको आज ढलाइरहेको छ। त्यसैको रिपोर्टिङको लागि अहिले हामी यहाँनिर आइरहेका छौँ। हामी देखाउन चाहन्छौँ यहाँनिर धेरै श्रमदाताहरूको बाक्लो उपस्थिति रहेको छ र यसै विषयमा थप जानकारी गराउनको लागि हामी यो ठाउँमा आएका छौँ। र नमस्कार है हजुर, नमस्कार। यहाँ सूर्य बस्नेत हुनुहुन्छ। ल, र यसै विषयमा थप जानकारी लिनका लागि श्रम शक्ति पार्टीका केन्द्रीय सदस्य भुइँकवि सूर्य बस्नेत हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँ।
हजुर नमस्कार, धन्यवाद।
अहिले यो बिक्रम नेपालीको यो घर आज ढलाइ हुँदैछ नि त?
हजुर, आज हाम्रो सबैभन्दा ठुलो काम, अलिक भारी काम र सायद कामको पनि अन्तिम काम हाम्रो आज ढलान हुँदैछ। लगभग हामी बराहक्षेत्र नगरभरिका 300 जना जति श्रमदाता आइरहेका छौँ र अझै आउने क्रम जारी रहेको छ।
आउने क्रम जारी छ है।
हजुर,
अब यो लगभग लगभग कामको अन्तिम हो।
यो करिब करिब अन्तिम हो, झ्याल ढोका अलिकति बाँकी छ, बिजुली वायरिङको काम बाँकी छ, यसो सिसाहरू लाउनु बाँकी छ।
हजुर,
करिब करिब अन्तिम नै भनौँ न, ठुलो काम मध्येको सबैभन्दा अन्तिम कार्य हो।
श्रमदानबाट निर्माण भएको सबैभन्दा ठुलो घर भनेर पनि चिनिएको थियो, त्यो सत्य हो?
यो कस्तो छ भने हाम्रो श्रम संस्कृति का श्रमदाताहरू, पार्टी नभनौँ, यो पार्टीले बनाएको काम होइन, श्रम संस्कृतिमा आबद्ध श्रमदाताहरूले नेपालभरिमा बनाएको घर मध्येमा सबैभन्दा ठुलो घर हो।
हजुर, ठुलो घर
25 बाई 27 स्क्वायर फुटको, दुईपट्टि बरन्डामा दुईटा कोठा, बिचका दुईटा ठुला कोठा, एकपट्टि बरन्डामा अहिले तपाईँ देख्न सक्नुहुन्छ। बरन्डादेखि बाहेक पनि 5वटा कोठा छ। त्यसरी चाहिँ श्रमदानबाट बनाएको सबैभन्दा ठुलो घर हो। हामीले किन बनायौँ भनेदेखि हाम्रा एकदम विपन्न परिवारका अलिकति शारीरिक अशक्तता पनि हुनुहुन्छ बिक्रम नेपाली, नमस्कार है सर। उहाँको घर हामीले भत्काएका छैनौँ। उहाँको घरको अवस्था सानो पानी आउँदा पनि एकदम बाढी चाहिँ कुद्ने भएकोले खाटमाथि चिलिका खाटमाथि बसेर चाहिँ रात कटाउनु परेको हुनाले पनि हामीले यो घर यति ठुलो यति राम्रो घर बनाइदिएका छौँ।
श्रमदानबाटै निर्माण हुँदैछ, आर्थिक दाताहरूको आर्थिक समायोजनमा हुँदैछ।
यो हाम्रो चाहिँ हामी श्रमदाताको चाहिँ पाखुरी मात्रै हो। सबैभन्दा ठुलो जस हामीले दिनुपर्छ भनेदेखि देश विदेशमा रहनुभएका मनका धनी मित्रहरू जसले आर्थिक सहयोग गरिदिनु भएको छ। श्रमदानले मात्रै हुने काम यहाँ हुँदैन, किनभनेदेखि हामीसँग आर्थिक पाटो छैन भने हामीले मेटेरियल किन्न सक्दैनौँ। त्यस कारणले पनि यो जस सबैभन्दा बढी हामीले पाउने, मैले पाउने जस पनि म मेरा चाहिँ के अरे आर्थिक सहयोग गर्नुहुने दाताहरूलाई म दिन चाहन्छु।
अब यो घर निर्माण सुरु भएको कति दिन भयो र आज कति दिनमा चल्दैछ?
आज लगभग 24औं दिन हो।
24 दिन।
24औं दिनमा हामीले यो घर यतिको बनायौँ, करिब करिब अब सक्यौँ भन्दा पनि हुन्छ। श्रमदान गरेको लगातार हामीले साउन 13 गते बुधबारका दिन हामीले उद्घाटन गरेका थियौँ। आज भदौ 6 गते 23-24 दिन भएको छ। हामीले करिब करिब सक्यौँ भन्दा पनि हुन्छ। लगातार दैनिक श्रमदान हो यो, एकदम दैनिक श्रमदान।
दैनिक श्रमदान भइरहेको थियो होइन त?
हजुर
अब आज त बृहत रूपमा श्रमदान भइरहेको छ, जसमा ढलाइको काम रहेको कारणले योभन्दा अघिल्लो दिनहरूमा दैनिक जसो श्रमदाताहरूको यत्तिकै उपस्थिति रहने हो कि अलिकति कम हुन्थ्यो?
हजुर। अरू बेला दैनिक भएकोले गर्दाखेरि हाम्रो 10-15 जना कहिले पनि टुट्नु भएन। 10-15 जना, अब कहिलेकाहीँ 20-25 जना, अलिकति बेलुका चाहिँ अलिक कम हुनुहुन्थ्यो। हामी 8 घन्टा करिब करिब दैनिक श्रमदान गरिराख्दाखेरि बेलुका अलिक कम हुनुहुन्थ्यो। त्यस्तै 10-15 जनाको रेसियोमा। हजुर सर, गर्ने।
अहिले श्रमदानको यहाँको तालिका चाहिँ के छ यो बराहक्षेत्रको नगरको हकमा?
हाम्रो के छ भनेदेखि हामी हप्तामा एक दिन श्रमदान गर्छौँ, अनिवार्य श्रमदान गर्छौँ। हाम्रो 11वटा वडा छ, 11 ठाउँमै हामी श्रमदान गर्छौँ। अझ हामीले यसलाई विस्तृत रूपमा लगेर प्रत्येक टोल, यता टोल विकास समिति पनि छ, टिएलओ पनि छ, हाम्रो बराहक्षेत्रभरिकै जनताहरू एकजुट भएर हप्तामा एक दिन श्रमदान गर्नुपर्छ भन्ने तरिकाले हामी अगाडि बढ्दैछौँ। हाम्रो 11वटा वडामा 11 एकै ठाउँमा शनिबार हामी एकै ठाउँमा भन्दा आफ्नो आफ्नो वडामा श्रमदान गर्ने हाम्रो योजना छ र गरिरहेका पनि छौँ।
आजको दिन चाहिँ प्राय यहाँको 11वटै वडाहरूले चाहिँ आह्वान गर्नुभएको
आज यस्तो छ, आधी साथीहरू सुम्निमा पारुङमा जानुभएको छ, माथि चुर्ने डाँडामा जानुभएको छ।
ए धरान पनि जानुभएको छ।
नभएदेखि हाम्रो त यहाँ चौरीमा मान्छे अट्नुहुन्न थियो। आधीभन्दा बढी उहाँ चाहिँ के छ भने हामी बराहक्षेत्र नगरले नै के भनेको छ भने प्रत्येक शनिबार सुम्निमा पारुहाङलाई छोड्नु हुँदैन है।
चिन्ने डाँडालाई छोड्नु हुँदैन है भन्ने एउटा हाम्रो नगर समितिले उर्दी जारी गरेको हुनाले पनि आदि साथीहरू उहाँ जानुभएको छ। हामी आदि मात्रै छौँ।
भनेपछि अहिले यो समूह चाहिँ आधी मात्र छ होइन त?
हजुर
अब अलिकति जानकारी गराइदिनुहोस्, यहाँले जुन श्रमदानको अभियान सुरुवात गर्ने पहिलो व्यक्ति हुनुहुन्छ, सुरुको दिनहरू र अहिले यति धेरै यो श्रमदाताहरू निर्माण गर्नु अथवा यो यहाँले गठन गर्नुमा यहाँको ठुलो योगदान रहेको छ, ती दिन सम्झिँदाखेरि र अहिलेको दिन यो अवस्थासम्म आइपुग्दाखेरि कसरी यहाँले सम्झिनुहुन्छ त्यो दिन?
हजुर, त्यो यस्तो हुन्छ सर, त्यो पहिला सुरुमा मैले 1 वर्ष काम गरेँ, के अरे सुरु सुरुमा काम गर्दाखेरि 4 वर्षसम्म श्रमदान गरिराख्दाखेरि म एक्लै भएँ, एक्लै दोक्लै काम गरि नै राखेँ। मैले वृद्ध चौतारी बनाउँदाखेरि 16-16 दिनसम्म एक्लै पनि काम गरेँ, जुन चाहिँ 1 वर्ष पनि भएको छैन। जब यो स्थानीय चुनाव पछाडि चाहिँ मैले समूहमा काम गर्न पाउँदाखेरि पहिलाको तुलनामा अहिले म धेरै खुसी छु। अहिले त हामीले जुनसुकै ठाउँमा श्रमदान गर्दा पनि 80-90 जना 100 जना कम्तीमा हुन्छौँ। पहिला एक्लै हुँदाखेरि गर्नु परेको सङ्घर्ष भन्दा अहिले साथीभाइसँग काम गर्दाखेरि धेरै खुसी लागेको छ। साथीभाइ जोडिनु भएको छ, जोडिने क्रम धेरै पनि छ, अझै पनि क्रमै छ, धेरै खुसी लाग्छ अहिले।
यहाँ
पहिलाको दुःख सम्झँदा साह्रै कहाली लाग्दो दुःख छ। र पनि म चाहिँ एक किसिम बौला जस्तै हुँ। मेरा पछाडि भिड छ कि छैन, मलाई सहयोग गर्ने साथीहरू आउँछन् आउँदैनन् भन्ने मैले कहिले पनि हेरिनँ। प्रत्येक हप्तामा एक दिन, प्राय मेरो हप्तामा 2-3 दिन पनि पर्छ, हप्तामा एक दिन श्रमदानमा एक्लै भए तापनि मेरो एउटा साइकल छ, बुफर छ, बुफरमा राष्ट्रिय गीत बजिरहेको हुन्छ। एक्लै हिँडिराख्ने बानी भएकोले गर्दा पनि अहिले अझै पनि मलाई के मनमा के लाग्छ भने धेरै साथी आउँदा धेरै खुसी हुने, एक्लै हुँदा दुःखी हुने भन्ने होइन। म आफ्नो तरिकाले श्रमदानमा चाहिँ पहिलेदेखि नै खटिएको हुनाले त्यस्तो मलाई धेरै आउँदा धेरै खुसी चाहिँ लाग्दैन। हामी सबैजना जोडिनुपर्छ भन्ने भाव चाहिँ मेरो।
यहाँले यति धेरै निर्माण गरिसक्नु भएको छ, अन्य संरचनाहरू पनि। अब यो बिक्रम नेपाली जो चाहिँ एउटा शारीरिक रूपले अशक्त पनि व्यक्ति हुनुहुन्छ, उहाँको घर निर्माण को अभियन्ताको रूपमा हुनुहुन्छ।
हजुर
अब यो सकेपछि अर्को कुनै त्यसो संरचना निर्माण गर्ने योजना छ कि छैन?
छ सर, हाम्रो एकदम छ। यो सकिएपछि भदौ 10 गते हाम्रो फरक क्षमताका भाइ जसले आँखा देख्नु भएको छैन, उहाँको चाहिँ सबैभन्दा पहिला घर बनाइदिनु परेको थियो। के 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 तालमेल नमिलेर जग्गा नमिलेर अलिकति रहेको हो। यही भदौ 10 गते अबको 4 दिन पछाडि बुधबारका दिन हामीले त्यो घर शिलान्यास गर्नेछौँ। र यतापट्टि सकिने नसकिए तापनि हामी त्यो शिवनारायण चौधरीको घर त्यो निर्माणमा हामी जुट्नेछौँ। त्यस पछाडि अलिकति कुराकानी मिलेको छैन। कालाबजार चोक भनेको हाम्रो बराहक्षेत्रको प्रमुख सहरभित्रै पर्छ, सार्वजनिक शौचालय छैन, त्यहाँ पनि हामी विचार गर्दैछौँ। जग्गा अलिकति मिलाउन गाह्रो छ। हाम्रो काम निरन्तर नै चलि नै रहन्छ, निरन्तर चलि नै जारी नै रहनेछ।
भनेपछि अर्को योजना पनि छ यहाँले।
छ योजना हाम्रो धेरै छ।
हजुर,
हामी कहिले खाली बस्दैनौँ, खाली बस्नु नपरोस् पनि। खाली बस्यो भने चाहिँ अलिक टेन्सन हुन्छ, किनभनेदेखि हामीलाई काम पाउँदा धेरै खुसी लाग्छ, काम गर्ने बानी भयो। काम नपाउँदा चाहिँ अलिक दुःखै लाग्छ, कहाँ काम गर्ने होला नि जस्तो लाग्छ। काम खोज्न पनि गाह्रै पो हुन्छ त।
फरक पाटो लिएर जुन समाजको देशको हितको लागि काम गरिरहनु भएको छ, अब यसमा स्थानीय सरकार अथवा सरकारी बजेट परिचालन गर्नका लागि कुनै त्यसो पहलहरू गर्नुभएको छ कि छैन यहाँको भौतिक संरचना निर्माण गर्दा?
कस्तो हुन्छ भनेदेखि सरकारी बजेटको कुरा त के, मलाई हाम्रो जनप्रतिनिधिहरू यहाँनिर चाहिँ बराहक्षेत्रका 11 वटाका 55 जनाको दरले 11 पञ्चे 55 2 जना मेयर उपमेयर 57 जना भइराख्दाखेरि 57 जनामा एकजना उहाँ क्याप लाउने, उहाँ बराहक्षेत्र वार्ड नम्बर 7 का वडा सदस्य हाम्रो मनुपिठाको छेउमा उहाँ मात्रै आउनु भएको छ, 56 जनाले देख्नु भएको छैन। र अर्को कुनै के कुरा म भन्न चाहन्छु भनेदेखि हाम्रो बराहक्षेत्रमा 32 भाइ पत्रकार हुनुहुन्छ। 32 भाइ पत्रकारमा पनि कोही यहाँ देखिनुहुन्न, एकजना मनुपिठा सर आउनु भएको छ, तपाईँहरू आउनु भएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो नगर समितिले चाहिँ नगर प्रमुखकै निर्देशनमा काम गर्न पाएदेखि अत्यन्त राम्रो हुने थियो। उहाँहरू चाहिँ काङ्ग्रेसी, हामी चाहिँ श्रम समिति पार्टी भन्दैनौँ। जो कुनै पनि ठाउँमा विकास निर्माणको कार्य गर्नुपर्छ भने तपाईँको जाति पार्टी धर्मलाई त्यागेर सबैजना एक भएर काम गर्न पाए राम्रो हुन्थ्यो भन्ने हाम्रो भाव छ। तर हाम्रा नगर प्रमुखले त्यस्तो काम गर्नुहुन्न। उहाँ उपस्थित भइदिएको भए त सुनमा सुगन्ध हुन्थ्यो नि, जस त उहाँहरूले पनि पाउने हो नि, जस चाहिँ हामी सबैले लिनुपर्छ। म त अब्जस मात्र लिन्छु, हाम्रा जनप्रतिनिधिहरू, हाम्रा यहाँका विभिन्न राजनीतिक दलका साथीहरूले जस लिए हुन्छ, म चाहिँ अब्जस मात्र लिन्छु, तर यहाँ आएर काम गरौँ न। अब गफले होइन, अब श्रमदानले देश बन्छ भन्ने भाव सबै राजनीतिक दलमा जाओस्, सबै जनप्रतिनिधिमा जाओस् भन्न चाहन्छु। तर त्यो सोच हाम्रो उसमा छैन, हाम्रा नेताहरूमा छैन।
भनेपछि यहाँले आफ्नै तरिकाले अलि लागि परिरहनु भएको छ। यो अहिले जति पनि काम गर्नुभएको छ यसको जस भनेको त समग्र रूपमा नेपाल र नेपालीहरूले नै पाउनुपर्ने हो, तर असहयोग भइरहेछ।
असहयोग भएको छ। यतिसम्म भएको छ कि हाम्रो श्रीलङ्का टापु ठ्याक्कै कोशी पारे पनि बराहक्षेत्रको वार्ड नम्बर 6 र 9 को केही भूभाग छ जसलाई श्रीलङ्का टापु भनिन्छ, त्यहाँनिर कटान भइरहेछ। त्यहाँनिर हाम्रो नगरको जेसिबी छ, गाडीहरू छ होइन, त्यो चाहिँ जेसिबीहरू दिएर हामी श्रमदानबाट हामी चाहिँ बोरा बोकेर चाहिँ बालुवामा बोरा भरेर हामी चाहिँ कोशी चाहिँ छेकबार लगाउँछौँ, यसो केही सहयोग गर्छौँ भन्दा पनि यो भेष नलाइकन आउनु, यदि भेष लाउने हो भने म जेसिबी दिन्न भन्ने सोचको जनप्रतिनिधि भएकोले गर्दा अब एक ठाउँ बसेर काम गर्ने त कुरै भएन नि। र हामीले जे काम गर्दा पनि म बारम्बार भनिरहेको छु, श्रम संस्कृति पार्टीको नामबाट गरिँदैन र यो सूर्य बहनले श्रम संस्कृति पार्टीको भेष कहिले लाउँदैन, यसमा पार्टी भन्ने छैन। एउटा कुरो के लाग्यो भनेदेखि यो देशमा चाहिँ अब हाम्रो मौलिक अनुसार, हाम्रो आर्थिक अवस्था अनुसार हामीले श्रमदानबाट तल भुइँदेखि नै उठाउँ है भन्ने यो अनुहारलाई मैले फलो गरेको हुँ। यो अनुहारदेखि कोही डराउनु पर्दैन। उहाँ साँच्चै भन्यो भने हर्क साम्पाङ भनेको विचार हो, व्यक्ति पनि होइन, उहाँ विचार हो। यो विचारले श्रमदानलाई अगाडि राख्छ। त्यो भएकोले गर्दा कुनै पनि सबै पार्टी, सबै जाति, सबै धर्मका व्यक्तिहरू हर्क साम्पाङको विचारसँग आबद्ध भएर काम गर्दाखेरि फरक पर्दैन। काङ्ग्रेसले पनि श्रमदान गरे हुन्छ, एमाले पनि गरे हुन्छ, तर यो भेष लाउँदाखेरि डराउँछन्। पार्टी भनेर त लेखेको छैन नि, हाम्रो कहीँ पनि लेखेको छैन। यो भेषमा भएको अनुहारले चाहिँ एउटा श्रमदान गर्नुपर्छ भएकोले गर्दा मैले भेष लगाएको, म पार्टीको भेष त लाउँदिनँ,
पार्टीको भेष होइन, विचारको भेष लाउनु।
विचारको भेष त लाइन्छ।
अब यहाँले कुनै पनि जस्तो एमाले काङ्ग्रेस माओवादीहरूको श्रमदान अभियानमा चलाउनु भएको खण्डमा यहाँले जानुहुन्छ कि जानुहुन्न?
सही कुरो गर्नुभयो। यदि नेपाली काङ्ग्रेसले श्रम अभियान चलाएको छ भने मलाई बोलाइराख्नु पर्दैन, मलाई बोलाइराख्नु पर्दैन। म सामाजिक सन्दर्भमा अपडेट हुने मान्छे पनि हुँ, म स्वयं गएर म काम गर्न चाहन्छु। तर मेरो यो हर्क साम्पाङको विचारलाई बोकेर म जान्छु, पार्टीलाई बोकेर म जान्न। एमाले गरे पनि, माओवादीले गरे पनि, रासोपाले गरे पनि, रासोपाको दुई तिहाई सरकार छ त, रासोपाको प्रत्येक स्तरमा दुई तिहाई कार्यकर्ता छन् त, उहाँहरूले चलाउनु न, म काम गरेर जान्छु।
यसको लागि
भएन छ भने मलाई भन्नु होला, म उहाँहरूको श्रमदानमा हाम्रा टोली नै लिएर हामी काम गर्न चाहन्छौँ। यदि हाम्रो बराहक्षेत्रको विकास हुन्छ भनेदेखि हामी जाति पार्टी धर्म हेर्दैनौँ।
त्यो दम छ,
एकदम यति मात्र होइन कि उहाँहरूले गरेको कामको प्रचार प्रसार पनि सूर्यभवनले गर्छ।
गर्छ,
सूर्यभवनले जस लिँदैन, बारम्बार भन्छु, सूर्यभवनले अफ जस मात्र लिन्छ। जस उहाँहरूको पार्टीलाई नै दिन्छु। यदि श्रमदान गरेर सबैको सरसह गरेर कुनै पनि पार्टीले काम गर्छ भने त्यो पार्टीको प्रचार प्रचार प्रमुख म बनिदिन्छु, म भन्छु। तर गाउँ चाहिँ बन्नु पर्यो, हाम्रो ठाउँ चाहिँ बन्नु पर्यो।
गाउँ चाहिँ बन्नु पर्छ। यहाँमा त्यो कुरा छ।
एकदम मिलेर काम गरौँ, मिलेर काम गर्नुपर्छ।
अब यो श्रमदान मिलेर काम गर्नुपर्छ नि त। अब यहाँनिर यति धेरै श्रमदाताहरू हुनुहुन्छ, उहाँहरू कुनै पनि एउटा न एउटा पार्टी अथवा एउटा न कुनै धार्मिक आस्था बोकेकाहरू होलान्। यहाँनिर कुनै खालको त्यस्तो विभेद छैन। कुन पार्टीबाट आउनुभयो,
यहाँ विभेद छैन। यहाँ जति पनि यो भेषधारी साथीहरू हुनुहुन्छ, भेष नलाउने साथी पनि हुनुहुन्छ। मैले भनिएँ त हाम्रा नेपाल कम्युनिस्ट पार्टीमै आबद्ध हुनुहुन्छ होला सायद, जनप्रतिनिधि बालवाला जनप्रतिनिधि वडा सदस्य पनि आउनु भएको छ। उहाँ श्रम संस्कृति पार्टीमा आबद्ध भएर आउनु भएको छैन। धेरै साथीहरू यहाँ काङ्ग्रेस पनि म देख्छु, एमालेको पनि देख्छु, खुसी लाग्छ। तर यो पर्व मैले तिर्न पाऊँ, काङ्ग्रेसले पनि आयोजना गरोस्, हामी पर्व तिर्छौँ, हामी एकैचोटि मात्र लिँदैनौँ। उहाँहरूले पनि आयोजना गर्नुपर्छ यस्ता कामहरू। हामी पर्व तिर्न पाऊँ, सबैजना श्रमदानमा सहभागी बनौँ, हाम्रो बराहक्षेत्र हामी आफैले बनाउँ।
यो यहाँको आह्वान हो।
एकदम हामी प्रचार प्रसार गर्छौँ, उहाँहरूलाई चाहिँ हामी ठुलो बनाउँछौँ।
प्रचार।
आइपरेको खण्डमा उहाँहरूलाई कसैले चाहिँ केही विरोध गर्छ भने खम्बा बनेर पनि हामी लड्छौँ। यदि गाउँ बन्छ भनेदेखि जुनसुकै पार्टीले बनाओस्, मतलब भएन।
अब अन्तिममा छौँ र अन्तिममा जसो बिक्रम नेपालीको यहाँनिर घर बन्दैछ, सबैभन्दा यो धेरै विवादित कुरा र धेरै चासो राख्ने कुरा भनेको आर्थिक पाटो।
हजुर,
यो आर्थिक पाटो चाहिँ कसरी यहाँले व्यवस्थापन गर्नुभएको छ?
आर्थिक पाटोको सवालमा म के भन्न चाहन्छु भनेदेखि यसै मिडिया मार्फत म भन्न चाहन्छु, ठुलो पार्टीबाट देवीमा आमालाई लगेर मुकुमलुङ भनिन्छ, उहाँलाई मन्दिरभित्र आमालाई लगेर पाथिभरा देवी मैले भ्रष्टाचार गरेँ भनेदेखि मेरो कुल पितृले सकुन्, सात कुलको कसम खान तयार छु। मेरो एउटा छोरा र एउटा छोरी छ, छोराछोरीको कसम खान तयार छु, म भ्रष्टाचार गर्दिनँ भनेर कसम खाएको सूर्य बस्नेत हो। आर्थिक पाटोमा हर्क साम्पाङलाई जितिदिन्छु। बरु हर्क साम्पाङले दुई चार पैसा खालान्, सूर्य बस्नेतले आजभन्दा 10 वर्ष अगाडि कसम खाएको सूर्य बस्नेतले एक रुपियाँ खाँदैन। यसो भनिराख्दा यहाँ काम गर्दाखेरि अब कहिलेकाहीँ भोक लाग्यो भने चाहिँ काममा आएको बेलामा चाहिँ त्यो पैसाको यसो रोटीसोटी खान्छु, थप्पा खान्छु। म चाउमिन पनि खान्न, म मोमो पनि खान्न। चाउमिन मोमो भनेको अलिकति महँगो पर्छ भनेदेखि यही श्रमदानबाट उठेको पैसा केही छ, भोक लाग्यो भनेदेखि काम गरेको बेलामा म थप्पा चाहिँ यही पैसाले खाएको छु है। नभए श्रमदानमा उठेको पैसा कुनै ठाउँमा काम गर्ने अवसर हुँदाखेरि आएको पैसा भोलि जनप्रतिनिधि हुँदाखेरि चाहिँ केही आर्थिक घोटाला गर्छ भनेर सूर्य बस्नेतलाई नचिताउनु।
त्यसबाहेक
मैले छोराछोरीभन्दा पैसा सानो सम्झेको छु, मैले छोरा र छोरीको कसम खाएको छु। एउटा चोरले एउटा डाकाले पनि छोराछोरीको कसम खाँदैन। नेपालमा पहिलोचोटि छोराछोरीको कसम खाएर समाज सेवामा लागेको व्यक्ति भनेको सूर्य बस्नेत हो। आर्थिक घोटाला हुँदैन। A to Z bill सहित यो घरको हिसाब किताब सूर्य बस्नेतले गर्छ। आजै सोध्नुहुन्छ भनेदेखि म बताउन चाहन्छु, यो आजसम्मको अवस्था आइपुग्दाखेरि यो घरको अवस्था एकुरेट चाहिँ भन्न सक्दिनँ म। मोटामोटी रूपमा 3,22,000 पैसा देश विदेशमा रहेका मनका धनी मित्रले दिनुभएको छ। खर्च भन्नुहुन्छ भने 3,27,000 कति सय ठ्याक्कै हेर्नुपर्छ, त्यो पनि एकदम डिटेलमा छ, बिल सहित म देखाउन सक्छु।
हेर्नुपर्छ होइन। तर यो अहिले जुन काम सकिसकेपछि यो आय व्यय सार्वजनिक गर्नुहुन्छ,
हामी 5,000मा हामी घाटामा छौँ। आज सार्वजनिक म गर्दिनँ, किनभनेदेखि झ्यालको काम छ, एक दुईजना मिस्त्री लगाएको छु, मिस्त्रीलाई दिन बाँकी छ, ढोकाको काम छ।
सकिसकेपछि चाहिँ गर्नुहुन्छ होइन त?
सकिसकेपछि बकाइदा बिल सहित म छर्लङ्ग पारदर्शी बनाएर म देखाउन तयार छु। हस् सर।
हस्, धन्यवाद समय र संवादका लागि। ल दर्शकवृन्द, उहाँ हुनुहुन्छ सूर्य बस्नेत, उहाँकै अगुवाईमा अहिले श्रमदानमा आएका बिक्रम नेपाली जो चाहिँ शारीरिक रूपले अशक्त हुनुहुन्छ, उहाँको घर चाहिँ आज निर्माण हुँदैछ र ढलाईको काम भइरहेको छ। आज श्रमदाताहरूको यति धेरै बाक्लो उपस्थिति हामी देख्न सक्छौँ भने यहाँनिर अत्यन्तै सौहार्दपूर्ण वातावरण कामहरू भइरहेको छ। ल दर्शकवृन्द, म यहाँ थोरै गतिविधि यो आज निर्माण हुँदै गरेको बिक्रम नेपाली जो शारीरिक अशक्त व्यक्ति हुनुहुन्छ, उहाँको घर निर्माणको लागि आज ढलाईको काम धमाधम भइरहेको छ। यहाँनिर अत्यन्तै उत्साहपूर्ण काम भइरहेको छ। म अलिकति भित्रको पाटो पनि म देखाउन चाहन्छु। ल दर्शकवृन्द, यो बिक्रम नेपाली जो शारीरिक रूपमा अशक्त व्यक्ति हुनुहुन्छ, उहाँको घरको निर्माणको आज भुइँको ढलाई भइरहेको छ। ल दर्शकवृन्द, यो यहाँनिर यसरी काम भइरहेको छ। भुइँको ढलाईको काम आज राखेको छ। व्यापक रूपमा श्रमदाताहरूको उपस्थिति रहेको छ। यो जम्मा 5 कोठे घर रहेको छ। त्यही घरको आज ढलाईको काम धमाधम भइरहेको छ। यहाँ यो एक कोठा यहाँनिर लगभग अब आधी भइसकेको छ। यहाँ श्रमदाताहरूले चाहिँ लाइनबद्ध तरिकाले यो एक आपसमा मेटेरियलहरू उहाँहरूले अहिले ओसार पसार गर्नका लागि उहाँहरूले गरिरहनु भएको छ। यहाँ एउटा ठेला पनि प्रयोग भइरहेको छ। हामी देखाउन चाहन्छौँ दर्शकवृन्द। ल यसरी काम निरन्तर भइरहेको छ। हामी यसैको अपडेटको लागि हामी अहिले यो बाह्र क्षेत्रमा हामी आएका छौँ। यही हो बिक्रम नेपाली जो चाहिँ शारीरिक रूपमा अशक्त व्यक्ति हुनुहुन्छ, उहाँको घर अहिले धमाधम निर्माण भइरहेको म यहाँलाई जानकारी गराउन चाहन्छु।
यो रहेको छ। आज भने बिक्रम नेपाली जो शारीरिक अशक्त व्यक्ति हुनुहुन्छ, उहाँको घर निर्माणको आज ढलाई, भुइँ ढलाई रहेको छ र के कति काम भएको छ र कहिले सक्ने योजना रहेको छ, यसै विषयमा हामीले यहाँका अभियन्ता शुर्य बस्नेतसँग हामी कुराकानी गरिसकेका छौँ। यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र पुरानो हुनुहुन्छ भने हाम्रो भिडियो के कस्तो लाग्छ, राम्रो लाग्छ भने आफ्नो सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।